भोजपुरको धुम्रा गाउँमा अभिषेक पाँच वर्षपछि फर्किन्छन्, जहाँ उनकी पुरानी प्रेमिका सुनिताको स्मृतिहरू अझै गाउँका रुखपातमा टाँसिएका थिए। जातका कारण उनीहरू अलग भए र दबावमा परी सुनिताले अर्कैसँग विवाह गरिन्, तर विवाहपछिका यातनाले उनलाई खोसी डाँडोतिर आत्महत्या गर्न बाध्य बनायो। गाउँ फर्किएको पहिलो रातमै सबैले चेतावनी दिए, राति खोसी डाँडोतिर नजानु, सुनिताको आत्मा अझै भटक्छ। तर अभिषेकले मानेनन् र बर्खे रातमा उनी त्यही पुगे। वर्षाको गन्ध, बिजुलीको चमक अनि टाढैबाट सुनिताको मनपर्ने पुरानो गीत सब सुन्दा उनको मुटु थरथर काप्यो। रुखमुनि उनले सुनितालाई देखे, सेतो सारी, भिजेका कपाल, आँखामा पुरानो प्रेमको झिल्को। उनी मुस्कुराउँदै नजिक आइन्। अभिषेक रोएर उनको हात समाए, तर त्यो हात बर्फ जस्तो चिसो थियो। सुनिताले कानमा बिस्तारै फुसफुसाइन्, "आजदेखि हामी सधैँसँगै।" अनि बिजुलीको उज्यालोमा उनको अनुहार प्रष्ट देखियो। नाकभन्दा माथि केही थिएन, खालि कालो खाल्टो मात्र। भोलिपल्ट बिहान गाउँलेहरूले खोसी डाँडोतिर अभिषेकको लास पाए, हातमा सेतो सारीको च्यातिएको टुक्रा कसेको अवस्थामा।